छैन भने जबकि एउटा 16 वर्षकी किशोरीलाई 16 वर्षकोले बलात्कार गरेर मर्यो भनेर कसरी भन्न सकेको छ यो एसपीले? म त्यो सुधिरराज शाही जो एसपीज्यूलाई चाहिँ म यहाँबाट भन्न चाहन्छु, तपाईँले के हेरेर यो रिपोर्ट निकाल्नुभयो, के अनुसन्धान गर्नुभयो? यसमा हामी कोही पनि खुसी छैनौँ। जसरी पीडित पक्षलाई जसरी हिजोको दिनमा छोरी गुमाउँदा जसरी उहाँहरू पीडादायक दिएर आफ्नो पीडा व्यक्त गर्नुभएको थियो, झन् आज यो रिपोर्ट देखेर उहाँहरू झन् पीडामा हुनुहुन्छ। अनि यसैको लागि तपाईँहरूले अनुसन्धान गर्नुभएको हो? पीडितलाई झन् पीडा दिने भनेर तपाईँहरूलाई अनुसन्धानमा खटाइएको हो? अब तपाईँहरूले, जनताले तपाईँलाई चिन्नेछन्, तपाईँ सुधिरराज शाहीज्यूलाई तपाईँ निष्पक्ष हुनुहुँदो रहेछ या के हुनुहुँदो रहेछ भनेर अब जनताले हेरिसकेका छन्। तपाईँको यो रिपोर्ट जुन रिपोर्ट छ त्यो रिपोर्टप्रति हामी कोही पनि हामी खुसी छैनौँ। झन् हाम्रो जसरी आज 18 दिन भयो हाम्रो माइतीघर मण्डलामा इनिसा बहिनीको लागि न्याय माग्दै आएको, तर झन् अब यो रिपोर्ट हेरेर जबसम्म इनिसा बहिनीलाई हामी न्याय दिलाउँदैनौँ तबसम्म हामी त्यो रोड पनि छोड्ने छैनौँ र जबसम्म इनिसा बहिनीले न्याय पाउँदैनन् तबसम्म इनिसा बहिनीको लास पनि उठ्दैन भन्न चाहन्छु। मैले टाइमको ख्याल गरेँ, किनभने यहाँ हाम्रो धेरैजना पीडित पक्षका हाम्रो रश्मिका परिवारका आफ्नै घरभित्रैका परिवार पनि आउनु भएको छ, उहाँले पनि आफ्नो कुरा राख्नुहुन्छ। त्यसैले मैले समयलाई धेरै नलिएर मैले मेरो कुराहरू यहीँ राख्न चाहेँ। धन्यवाद।